शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालतले हस्तक्षेप गर्न मिल्दैन भनेको थियो। अब यसलाई बुझ्ने भाषामा भन्दाखेरि चाहिँ के हो भने आदिवासी जनजातिहरूको लागि हामीले कानुन बनाइराखेकै छौँ, हामीले आदिवासी आयोग पनि बनायौँ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान पनि बनायौँ, अनि यो कर्मचारी नियुक्तिमा पनि हामीले आरक्षणको व्यवस्थाहरू गऱ्यौँ, यसरी बनाउँदैछौँ। तर हाम्रो यो चाहिँ कानुन बनाउने कुरा चाहिँ अदालतले हामीलाई हस्तक्षेप गर्न मिल्दैन, किनभने अदालतले कानुनको व्याख्या गर्ने हो, कानुन बनाउने काम व्यवस्थापिकाको हो, होइन? कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने अधिकार चाहिँ कार्यपालिकाको। यो तिनवटा शक्ति पृथकीकरणको कारणले गर्दाखेरि पनि तिमीले यो कानुन यति दिनभित्रै बनाऊ भनेर चाहिँ अदालतले हस्तक्षेप गर्नु मिल्दैन है भनेर चाहिँ नेपाल सरकारले कुरा गरेको थियो। अब यति भनिसकेपछि अब यसमा चाहिँ धेरै छ, उनीहरूले के के भन्यो भन्ने कुराहरू चाहिँ धेरै छ, तपाईँहरूलाई यो उपलब्ध पनि गराउन अहिले सम्भव छैन।
बिहानदेखि रहेछ के हो? काउन्सिल छैन, पत्रकार छैन, कोही पनि छैन त।
तपाईँहरूले के मात्र बुझ्ने हो भने हामीले कानुन बनाऊ भन्यौँ, सरकारले हामीले कानुन बनाउँदैछौँ, तर अब फुल बनाइसकेको छैनौँ, हामी बनाउँदैछौँ, निरन्तर बनाउँदैछौँ।
आदिवासी त्यसमा घोटालो गरेको छ त।
त्यो भएको कारणले गर्दाखेरि हामी यो सन्धि अनुसार कानुन बनाउनको लागि बनाउँदिनँ भन्दैनौँ, बनाइराखेका छौँ, बनाउँदैछौँ भनेर स्वीकारेको थियो उनीहरूले।
नामै आदिवासी सबै अलिअलि बासी भएको नि खेर रहेछ त।
अब अदालतले चाहिँ के गरेको थियो व्याख्या संक्षेपमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ आदिवासीहरूको लागि कानुन र कानुनी संरचनाहरू बनाउने भनेको र प्रत्यार्थीहरूले महासन्धि र घोषणापत्र कार्यान्वयन नगर्ने भनी इन्कार समेत नगरेको र कानुन बनाउने हैसियत र विशेष अधिकार संसदको रहने हुँदा रिटबाट प्रवेश गर्न मिल्दैन भनेर भनेको थियो।
आदिवासी।
यसले के भन्यो भन्दाखेरि चाहिँ कानुन बनाउने अधिकार संसदकै हो, उनीहरूले कानुन बनाउँदैछु भनेकै छ, र यो महासन्धि र घोषणापत्र अनुसार कानुन नबनाउने भनेर इन्कार पनि गरेन, हुनु पनि इन्कार गरेन उनीहरूले, हामी बनाउँदैछौँ, बनाउँछौँ, यो महासन्धि र घोषणापत्र अनुसार कानुन बनाउने जिम्मेवारी हाम्रै हो, हामी बनाउँदैछौँ भनेर स्वीकारेको थियो। त्यो भएको कारणले गर्दाखेरि अदालतले के भन्यो भन्दाखेरि यो अनि त्यहाँबाट अदालतले के भन्यो भन्दाखेरि सरकारको तिनै तहले घोषणापत्र र महासन्धिको मर्म र भावना अनुसारको कानुन बनाउनु र भएको कानुन र विचाराधीन विधेयकहरू संशोधन र परिमार्जन गरी आदिवासी जनजातिहरूको समस्या समाधान गर्नु भन्यो। भनिसकेपछि अदालतले के भन्यो भने हो, यो रिटमा उठाएको कुरा जायज छ, यो जायज मागहरू चाहिँ आइएलओ 169 र युएनड्रिपको मर्म र भावना अनुसारको तिनैवटा सरकारले कानुन बनाएर आदिवासीको समस्या समाधान गर्नु भन्यो। राम्रो छ कि छैन भन्नुहोस् त? यो एकदमै राम्रो छ होइन? यहाँ दिन लेख्ने अथवा भन्ने कुराहरू पनि छैन जस्तो मलाई लाग्छ। अब यो संक्षेपमा, यो विस्तृतमा चाहिँ के भन्यो भनेर यसलाई चाहिँ अलिकति राम्रोसँगले हामीले हेर्नु पनि पर्ने हुन्छ। अदालतको निर्देशनात्मक आदेशको बुँदाहरू होइन, आदिवासी रिट खारेज हुने ठहरे तापनि, यो भनेको के हो भन्नुहोस् त? आदिवासीले कानुन बना भन्यो, आदिवासीले, नेपालको आदिवासीले, अनि नेपाल सरकारले के भन्यो भने हुन्छ हामी बनाउँदैछौँ, बनाउँछौँ भनेर स्वीकार्यो। स्वीकारेपछि अदालतले के भन्यो भने कानुन बनाउने दायित्व नेपाल सरकारको हो, नेपाल सरकारले कानुन बनाउँछु पनि भन्यो, बनाउँदै पनि रहेछ। त्यो भएको कारणले बनाउँदै नबनाएको पनि होइन, इन्कार गरेको पनि होइन, त्यो भएको कारणले गर्दाखेरि खारेज हुन्छ। तर के चाहिँ गर्ने त अब तुरुन्त भन्दाखेरि चाहिँ अदालतले चाहिँ के भन्यो भने नेपाल सरकारलाई आदिवासी जनजातिको समस्या शान्तिपूर्ण, वैधानिक र न्यायिक रूपमा समाधान गर्न विपक्षीहरूले, विपक्षी भनेको नेपाल सरकार, विपक्षीहरूले आफूले अनुमोदन गरी कार्यान्वयनका लागि नीतिगत प्रतिबद्धता गरे अनुसारका अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 कार्यान्वयनको लागि चाहिँ आवश्यक पर्ने कानुन एवं नीति निर्माण सङ्घ तथा प्रदेश तहका कार्यपालिका, व्यवस्थापकीय एवं स्थानीय निकाय समेतले गर्नु गराउनु, तिनवटा सरकारलाई है। अनि तल के भन्छ भन्दाखेरि यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन विधेयक उपरोक्त महासन्धि र घोषणापत्रको मर्म र भावना अनुसार हुने गरी पारित वा संशोधन वा परिमार्जन गर्नु गराउनु भनी व्यवस्थापिका संसद सचिवालय र नेपाल सरकार सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको नाउँमा यो निर्देशनात्मक आदेश जारी गरिदिएको छ। यसमा बोल्ने बाटै राखिदिएन नेपाल सरकारलाई, हैन। यसमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको समस्या शान्तिपूर्ण रूपमा समाधान गर्नको लागि तिमीले यो शान्तिपूर्ण रूपमा समाधान गर्नुको लागि कानुन बनाऊ, कानुन बनाएनौ भने यो समाधान हुन सक्दैन। त्यो कारणले गर्दा नेपालमा अशान्ति पनि हुनसक्छ, अन्याय पनि बढ्छ भनेको हो। त्यो कारणले गर्दाखेरि यहाँ तिनवटा सरकारलाई, सङ्घलाई, प्रदेशलाई, स्थानीय सरकारलाई चाहिँ कानुन बनाऊ भन्यो। र अर्को कुरा चाहिँ हामीले त्यहाँ रिसर्च गरेर के लेखेको थियौँ भन्दाखेरि नेपालमा 400वटा कानुनहरू रिसर्च गर्दाखेरि 58वटा कानुनहरू चाहिँ नेपालका आदिवासीहरूको विरुद्धमा रहेको कारणले गर्दाखेरि र त्यो 58वटा विधेयकहरू चाहिँ त्यति बेला चाहिँ संसदमा विचाराधीन रहेको कारणले गर्दाखेरि चाहिँ त्यो विधेयक पनि संशोधन गर्नुपर्छ भनेर हामीले भनेको थियौँ। त्यही कुरालाई यहाँ के गर्यो भने विचाराधीन विधेयकहरू उपरोक्त सन्धि र घोषणापत्रको मर्म र भावना अनुसार संशोधन गर्नु भन्यो। हेर्नुहोस् त, यहाँ हामीले बुझ्नुपर्ने के हो भने आदिवासीहरू जनजातिहरूसँग सम्बन्धित आईएलओ 169 र युएनड्रिपको मर्म र भावना अनुसार कानुन बनाऊ भन्यो। मर्म र भावना अनुसार कानुन बनाऊ भन्यो। यदि मर्म र भावना विपरीतको तिमीहरूले विधेयक लिएको छौ र यो विचाराधीन छ भने त्यो विचाराधीन विधेयक पनि संशोधन गर र परिमार्जन गर र त्यो गरेर चाहिँ नेपालमा रहेका भएका आदिवासी जनजातिहरूको चाहिँ सवालहरू अथवा समस्याहरू चाहिँ शान्तिपूर्ण, न्यायिक र वैधानिक रूपमा तिमीहरूले चाहिँ सम्बोधन गर भन्यो।
स्ट्यान्ड ल्याउनु
यसरी चाहिँ आदेश गरेको छ। यो आदेश भएको कारणले गर्दाखेरि हामीलाई के लाग्यो भने यो आदेश भनेको ऐतिहासिक हो।
प्लेट छ, यो प्लेट छ।
यस्तो आदेश चाहिँ, यस्तो फैसला चाहिँ नेपालको सर्वोच्च अदालतले अहिलेसम्म गरेको थिएन। हामीले 15-20वटा मुद्दाहरू हाल्यौँ आदिवासी जनजातिहरूको यही युएनड्रिप र अधिकारसँग सम्बन्धित। युएनड्रिप र आईएलओ 169लाई उल्लेख त गरेको थियो, तर यस्तो साह्रो यस्तो स्पष्टसँगले चाहिँ आदेश गरेको थिएन। यसमा तिनवटा कुरा छ। एउटा आदिवासीको समस्या समाधान गर भन्यो, एउटा कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ आईएलओ 169 र युएनड्रिपको मर्म र भावना अनुसार भन्यो है। कसले गर्ने भन्यो, कसले गर्ने भन्दाखेरि नेपालमा कतिवटा सरकार छ? तीन तह छ। त्यो तिनैवटा तहको सरकारले गर भन्यो। त्यो भएको कारणले गर्दाखेरि हामी आज यहाँ किन छौँ भन्दाखेरि केन्द्र र प्रदेशमा दबाब दिनको लागि पनि सबैभन्दा पहिले हामीले स्थानीय सरकारलाई दबाब दिनु पर्यो र स्थानीय सरकारबाट सुरु गर्नको लागि चाहिँ हाम्रो आदिवासी जनजातिहरू बहुल्य रहेको जिल्लाहरू छानेर चाहिँ हामीले अहिले यो कार्यक्रम गर्दै हिँडेका छौँ। किनभने यो सुनसरी जिल्लामा आदिवासी जनजातिहरू 20वटा जातिहरू हुनुहुन्छ होइन, 20वटा आदिवासी जनजातिहरू चाहिँ सङ्गठित भएर अगाडि बढ्यो भने यो सुनसरी जिल्लामा कसैले पनि थेगेर थेग्न सक्दैन। त्यो कारणले गर्दाखेरि अब आदिवासी जनजातिहरूको लागि कानुन बनाऊ भन्ने अदालतको दायित्व अब तपाईँ हामीमा सरेको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो दायित्वलाई पुरा गर्नको लागि चाहिँ अब सुनसरी जिल्लाले चाहिँ 12वटा नभए पनि हाम्रो 7वटा जिल्ला, 7वटा स्थानीय सरकार होइन, 7वटा स्थानीय सरकारमा त हामी बाहुल्यता छौँ नि होइन। त्यो बाहुल्यता भएको कारणले गर्दाखेरि 7वटा स्थानीय सरकारलाई चाहिँ पहिले दबाब दिनु पर्यो, हाम्रो लागि कानुन बनाऊ, हाम्रो लागि कानुन बनाएनौ भने चाहिँ अदालतको अवहेलना हुन्छ भन्नुभयो। अब यो अदालतले दिएको आदेश मान्नै पर्छ, तपाईँहरूमा क्वेसन पनि उठ्न सक्छ, हो मान्नै पर्छ, मान्नुपर्छ। ल हामीले भन्यो मान्नुपर्छ, कहाँ लेखेको छ? कहाँ लेखेको छ? अदालतले फैसला गरेको कुराहरू चाहिँ प्रत्येक सरकारले मान्नुपर्छ भने कहाँ लेखेको छ? हजुर हजुर,
अदालतले फैसलै गरिसकेपछि त मान्नै पर्यो। अदालतले फैसलै गरिसकेपछि त मान्नै पर्यो।
त्यही त कहाँ लेखेको छ? त्यो त हामी भन्छौँ, कहाँ लेखेको छ? हो हो, यो कुराहरू चाहिँ हामीले हेर्नु पर्यो के, किनभने हामीले जे कुरा हामी भनेको चाहिँ आदिवासी जनजातिहरूको चाहिँ आधिकारिक प्रतिनिधि भएको कारणले गर्दाखेरि अदालतको आदेश यस्तो आयो, यो आदेशलाई चाहिँ अब मान्नुपर्छ, मान्नको लागि चाहिँ हामीले भन्छौँ भने के भयो? अब
यो मलाई भन्नु।
त्यो माथिको अब अदालतको आदेश मान्नुपर्छ भन्दाखेरि अदालतले यसरी आदेश, पहिलो त संसदले कानुन बनाउनै पर्छ, संविधानले भनेको छ, त्यो अहिले हामी छलफल गरौँला। तर अदालतले तिनवटा सरकारलाई चाहिँ दिएको आदेश त्यो तिनवटा सरकारले मान्नुपर्छ, हामी भन्छौँ मान्नुपर्छ। त्यो कहाँ लेखेको छ भन्दाखेरि संविधानमा लेखेको छ। हेर्नुहोस् है त, यो तपाईँहरूले टिप्नु पर्यो, किनभने अदालतले के के गर्छ आदेश हामीले मान्नुपर्ने आवश्यकता छैन भन्नु सक्छ होइन, यो भाग्ने कुरै त हो। त्यो भएको कारणले गर्दाखेरि नेपालको संविधान 2000 कति 72 होइन, 2072 को
126 र
126 र 128 मा हेर्नुभयो भने त्यहाँनिर के भन्छ भने मुद्दा मामिलाको रोहरमा है सर्वोच्च अदालतले गरेको निर्णय, नजिर, फैसला प्रत्येकले मान्नुपर्छ,
मेटाका। 50 छ 50।
प्रत्येकले मान्नुपर्छ। यदि कसैले यसलाई मान्दैन भने सरकारले मान्दैन, कुनै व्यक्तिले मान्दैन, किनभने जसलाई आदेश गरेको छ उसले मान्नु पर्यो। यदि कुनै व्यक्ति तोकेर भनेको छ र व्यक्तिले मानेन भने त्यसमा सर्वोच्च अदालतको अथवा अदालतको अवहेलना हुन्छ। अब यसमा चाहिँ कसलाई तोक्यो भन्नुहोस् त? नेपाल, तिनवटा नेपाल सरकारलाई तोक्यो होइन, त्यो तिनवटा सरकारले मान्नै पर्यो। यो नेपालको संविधानको धारा 26 र 28 अनुसार मानेन भने के हुन्छ भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको अवहेलना गरेको हुन्छ। सर्वोच्च अदालतको अवहेलना गर्ने मान्छेलाई चाहिँ अथवा संस्थालाई चाहिँ अथवा कुनै पनि निकायलाई चाहिँ सर्वोच्च अदालतले कारवाही गर्नु सक्छ। तर कारवाही कति बेला गर्छ भन्दाखेरि एउटा दुई किसिमले गर्छ है कारवाही। एउटा त सर्वोच्च अदालत आफैले थाहा पाएर गर्न सक्छ, अथवा सर्वोच्च अदालत चुप्पा लाएर बस्यो भने त्यो सूचना दिने काम कसको फेरि? हाम्रै हो। फेरि हामी चाहिँ यसमा जागरुक भएर चाहिँ यो कुराहरू उठाएन भने त्यो गुपचुप हुन्छ। हामीले एउटा मानव अधिकार आयोगमा सदस्यहरू नियुक्ति गर्दाखेरि समावेशी गर्नु भनेर आदेश गरेको थियो, हामीले नै मुद्दा गर्दाखेरि होइन। अर्को चाहिँ संसदमा कानुन बनाउँदाखेरि अथवा संसदमा प्रतिनिधित्व गराउँदाखेरि चाहिँ आदिवासी जनजातिहरूको प्रतिनिधित्व गराउनु भनेर पनि आदेश भएको थियो, फैसला भएको थियो। त्यो कुराहरू चाहिँ पछि यही मुद्दामा हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ लाहोर निपले हालेको, लाहोर निपले दर्ता गराएको र लाहोर निपबाट फैसला गराएको फल्ला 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 मुद्दाहरू चाहिँ कार्यान्वयन भइसकेर चाहिँ रेकर्डबाट हटिसकेको भनेर यही मुद्दामा भनेको छ, जबकि कार्यान्वयनै भएन। हामीले फैसला गरायौँ होइन, त्यो फैसला अनुसारको चाहिँ संसदमा चाहिँ प्रतिनिधित्व आदिवासीहरूको गरा भनेर अदालतले फैसला गरेको थियो। त्यो फैसला चाहिँ तपाईँ हामीले आन्दोलनको रूपमा नउठाएको कारणले गर्दाखेरि त्यो कार्यान्वयन नभइकन कार्यान्वयन भयो भनेर चाहिँ रेकर्डबाट हटाइसकेको छ भनेर चाहिँ यो यही मुद्दामा पनि भनेको छ। त्यो भएको कारणले गर्दाखेरि यो आदेश पनि त्यस्तै हुनसक्छ, यो आदेश पनि त्यस्तै हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यो आदेशलाई चाहिँ अब कार्यान्वयन गराउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो नै हो। त्यो कारणले गर्दाखेरि आज हामीले चाहिँ धेरै ल अब एउटा कुरा यहाँ के भयो भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको समस्या समाधान चाहिँ कसरी गर्नु भन्यो, घोषणापत्र र महासन्धिको मर्म र भावना अनुसार कानुन बना भने। अब घोषणापत्र र महासन्धिमा चाहिँ के छ त? के छ भन्नुहोस् त? अनि त्यो उयो मात्रै देखाउनुहोस् न, त्यो होइन, घोषणापत्र र महासन्धिमा के छ त? अब त्यो हामीले विचार गर्नु पर्यो। हामीले उठाइराखेको के हो भन्नुहोस् त? एउटा चाहिँ आदिवासी जनजातिहरूको भूमिमा, होइन, भूमिमा है, आदिवासी जनजातिहरूको भूमिमा अथवा आदिवासी जनजातिहरूलाई प्रभाव पार्ने कुनै पनि नीति नियम कानुन निर्णयहरू गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको चाहिँ एफिक लिनुपर्छ भनेको छ। यो तपाईँ हाम्रो यो भूमिमा कुनै पनि कामहरू गर्दाखेरि अहिलेसम्म तपाईँ हामीलाई एफिक लिएको छ हो। अब यसले के भन्यो भन्दाखेरि चाहिँ अब आदिवासी जनजातिहरूलाई प्रभाव पार्ने कुनै पनि तिमीले निर्णय गर्छौ भने, तिमीले कानुन बनाउँछौ भने, अथवा आदिवासी जनजातिहरूको क्षेत्रमा कुनै पनि परियोजनाहरू तिमीले ल्याउँछौ भने, विकासको नाममा कुनै पनि कामहरू गर्छौ भने त्योभन्दा पहिले आदिवासी जनजातिहरूसँग चाहिँ एफिक लिनुपर्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ भने। अब यो कोशी करिडोरको 220 केबी प्रसारण लाइन आयो, तपाईँ हामीलाई सोध्यो? सोधेन। अब यो धरानमा ठुलो बाटो बनाउँदैछ, एयरपोर्ट बनाउँदैछ, तपाईँ हामीलाई सोध्यो? एफिक लियो? लिएन हो। अब यस्तो बनाउँदाखेरि चाहिँ हामीलाई सोध्नुपर्छ भनेको छ यसले चाहिँ
त्यो रेलको पनि
है। रेलको हेर्नुहोस् त, रेलको चाहिँ विशेष गरी धिमाल समुदाय चाहिँ विस्थापित हुँदैछ, तर हामीलाई एफिक लियो?
त्यो त थाहै भएन रेलको त।
लिएन। त्यो कारणले गर्दाखेरि यो सर्वोच्च अदालतले के भन्यो भने यो घोषणापत्र र आइएलओ 169 को मर्म र भावना अनुसार कानुन बनाऊ भने, यसको मर्म र भावना दुईटाको के हो भने कुनै पनि कामहरू गर्दाखेरि त्यो कामले आदिवासीलाई असर गर्छ र आदिवासीहरूको भूमिमा कुनै पनि कामहरू गर्दैछौ, योजना ल्याउँदैछौ भने एफिक लिनुपर्छ भन्ने यसमा लेखेको छ। अर्को कुरा के लेखेको छ भन्दाखेरि चाहिँ आदिवासी जनजातिहरूले परापूर्व कालदेखि उपयोग गरेको, भोगेको,
अगाडि बढ, अगाडि बढाइदिनु।
प्रयोग गरेको भूमिहरू नेपाल सरकारले त्यसलाई मान्यता दिनुपर्छ भन्छ। हाम्रो चरणहरूलाई मान्यता दिएको छ कि छैन त्यो हेर्नु पर्यो, होइन? हाम्रो सांस्कृतिक भूमिहरूलाई मान्यता दिएको छ कि छैन त्यो हेर्नु पर्यो। तर यो ऐनले त के भन्छ भने यो घोषणापत्र र महासन्धिले आदिवासी जनजातिको भूमिलाई तिनवटा सरकारलाई, नेपाल सरकारलाई तिनवटा दायित्व दिएको छ यो भूमिको सम्बन्धमा। एउटा आदिवासी जनजातिको भूमिलाई मान्यता देऊ, एउटा चाहिँ आदिवासी जनजातिको भूमिमा कसैले अतिक्रमण गर्छ भने त्यसलाई संरक्षण गर, दण्ड सजाय तोकेर हुन्छ कि त्यसलाई संरक्षण गर। अर्को कुरा चाहिँ सम्बोधन गर भन्छ। त्यो चाहिँ के हो भने आदिवासी जनजातिहरूको जो भूमि चाहिँ कुनै पनि नाममा खोसिएको छ भने अब त्यसलाई खोज, खोजेर चाहिँ त्यसलाई चाहिँ जस्तोको तस्तै आदिवासी जनजातिहरूलाई जिम्मा लगाऊ र जस्तोको तस्तै जिम्मा लगाउने अवस्था छैन अथवा त्यहाँ चाहिँ ठुलो ठुलो संरचनाहरू बनिसकेको छ, ठुलो ठुलो चाहिँ योजनाहरू चाहिँ बनिसकेको छ भने त्यो फर्काउनु सकेन भने त्यस्तै भूमि अर्को ठाउँमा त्यो आदिवासी जनजातिहरूलाई देऊ भन्छ। यो तिनवटा दायित्व नेपाल सरकारलाई तोकिदिएको छ यो घोषणापत्र र महासन्धिले। त्यो भएको कारणले गर्दाखेरि अब आदिवासीको भूमिहरू चलाउनु पर्यो भने र आदिवासीहरूलाई प्रभाव पार्ने कुनै पनि कानुनहरू बनाउनु पर्यो भने एफपिक लिनुपर्छ भनेर चाहिँ यो सन्धिले भनेको छ। र यो सन्धिले भनिसकेपछि त्यही अनुसारले अब स्थानीय सरकारदेखिको लिएर सङ्घ सरकारले त्यस्तै कानुनहरू बनाउनुपर्छ। अब छोटोमा त्यहाँ के छ भन्दाखेरि चाहिँ घोषणापत्र र महासन्धिमा के छ भनेर हेर्ने हो भने चाहिँ यो आत्मनिर्णयको अधिकार भन्छ एउटा, होइन? आत्मनिर्णयको अधिकार, आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार हुन्छ र आदिवासी जनजातिहरूको क्षेत्रमा आदिवासी जनजाति आफैले निर्णय गरेका कुराहरू मात्रै लागू गर भन्छ
एपिक पनि त्यसकै
है। अनि भूमि अधिकारको विषयमा अघि भन्यो, आदिवासी जनजातिहरूको दर्ता नभएका जमिनहरू हुनसक्छ, किनभने नेपाल सरकार पहिले आयो कि आदिवासी जनजाति पहिले आयो यो भूमिमा भन्नुहोस् त? आदिवासी जनजाति। किनभने नेपालको सीमा कोरिनुभन्दा पहिलेदेखि चाहिँ यो ठाउँमा आदिवासी जनजातिहरू बसोबासो गर्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो आदिवासीहरूको भूमिहरू चाहिँ नेपाल सरकारले, यो सरकारले दर्ता नगरेको हुनसक्छ, तर त्यो दर्ता गरेको छैन भन्ने हिसाबमा चाहिँ त्यो भूमि चाहिँ अधिग्रहण गर्न मिल्दैन। त्यो भूमि उनीहरूकै स्वामित्व र नियन्त्रणमा रहनु दिनुपर्छ। यदि तिमीले दर्ता गर्छौ भने दर्ता गरेर उनीहरू आफैलाई दिनुपर्छ भन्छ। तर यहाँ त के भइरहेछ भन्दाखेरि चाहिँ खाली जमिनको नाममा नेपाल सरकारले लिइराखेको अवस्थाहरू छ, धार्मिक अतिक्रमण बढिराखेको अवस्थाहरू छ। र अर्को कुरा अहिले त झन् के भयो भने तपाईँ हामी किन पनि चनाखो हुनु पऱ्यो भने अहिले आयोग गठन गरेको छ। आयोग गठन भूमि आयोगले तिनवटा क्षेत्रलाई चाहिँ तिनवटा समूहहरूलाई चाहिँ भूमि बाँड्दैछ। एउटा दलितलाई बाँड्दैछ, एउटा अव्यवस्थित बसोबासोलाई बाँड्दैछ, एउटा चाहिँ भूमिहीन सुकुम्बासीलाई बाँड्दैछ। यो जमिन कुन जमिन बाँड्दैछ भन्दाखेरि चाहिँ नेपाल सरकारको नाममा अथवा पर्ती जमिनहरू बाँड्दैछ। अब पर्ती जमिनहरू कहाँ छ भन्दाखेरि चाहिँ अहिले आदिवासी जनजातिले मेला जात्रा पर्व लगाएको भूमिहरू, चरणको भूमिहरू होइन, हाम्रो विभिन्न भूमिहरू चाहिँ अहिले चाहिँ खाली जमिनको नाममा नेपाल सरकारको स्थानीय सरकारले अहिले आइडेन्टिफाई गरिरहेछ, त्यही भूमिहरू बाँड्दैछ। अब त्यो भूमिहरू चाहिँ हाम्रो हो भनेर दाबी गर्ने दायित्व चाहिँ कसमा छ? अब तपाईँ हामीमै छ। जबसम्म त्यो भूमि हामीले दर्ता गराउन सक्दैनौँ, दाबी गर्न सक्दैनौँ, तबसम्म त्यो भूमिहरू बाँडिरहन्छ, विभिन्न नाममा बाँडिरहन्छ। अहिले जसरी भूमि सुकुम्बासीको नाममा बाँड्छ, अव्यवस्थित बसोबासीको नाममा बाँड्छ, दलितको नाममा बाँड्छ होइन, तर त्यो भूमिहरू सबै कसको हो? हामी आदिवासी जनजातिहरूको। त्यो सरकारले भूमि बाँड्ने क्रममा चाहिँ अहिले हामी चाहिँ भूमिहीन सुकुम्बासीको रूपमा चाहिँ अहिले आदिवासी जनजातिहरू पुगिराखेको अवस्थाहरू छ, जबकि यो भूमिहरू चाहिँ सबै आदिवासी जनजाति समुदायको नै थियो। त्यो कारणले गर्दाखेरि अब यो भूमि संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोकिदिएको छ र स्थानीय सरकारलाई झकझगाउने काम चाहिँ तपाईँ हाम्रो हो। पहिचानको अधिकार होइन, अब पहिचानको अधिकार यो धेरै कुराहरू छ कि यो नामको अधिकारहरू अहिले तपाईँ हामीले यसरी सोचौँ, सोच्दाखेरि तपाईँ हाम्रो यो भूमि हो भनेर देखाउनको लागि चाहिँ यो भूमिमा तपाईँ हाम्रो सांस्कृतिक भूमिहरू हुनु पर्यो, यो भूमिमा तपाईँ हाम्रो भाषाबाट राखिएको नामहरू हुनु पर्यो। तपाईँ हाम्रो भाषाबाट राखिएको नामहरू अहिले चेन्ज भइराखेको अवस्थाहरू छ, परिवर्तन भइराखेको छ है। हाम्रो सांस्कृतिक भूमिहरू चाहिँ अरूले लगिराखेको अवस्थाहरू छ। अब अन्ततोगत लास्टमा आएर के हुन्छ भने यो भूमि हाम्रो भन्ने चिनाउने हाम्रो भाषामा राखिएको नामहरू पनि हुँदैन, हामीले पुज्ने सांस्कृतिक भूमिहरू पनि हुँदैन, हामीले जात्रा पर्व र नाच्ने भूमिहरू पनि हुँदैन। त्यो भइसकेपछि यो क्षेत्रको हामी भूमिपुत्र हौँ, यो क्षेत्रको चाहिँ हामी आदिवासी जनजाति हौँ भनेर भन्ने आदर पनि हामीले अब गुमाइसक्न आँटिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पहिचानको सवालमा अब हामीले हाम्रो भाषामा राखिएको नामहरू, हाम्रो सांस्कृतिक भूमिहरू खोज्ने बेला आएको छ। अब स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी अघि आइसकेको छ होइन। अन्य आदिवासीको सामूहिक र व्यक्तिगत अधिकारहरू, अब यसमा चाहिँ रोजगारीको अधिकारहरू, भाषाको अधिकारहरू, संस्कार संस्कृतिको अधिकारहरू, यो हरेक अधिकारहरू लेखिएको छ यो घोषणापत्र र आयोगले 109मा। यो यसमा लेखिएको अधिकारहरू अनुसारको कानुन बनाऊ है भनेर भनिसकेपछि अब तपाईँ हामीले चाहिँ यसमा चाहिँ अगाडि बढ्नु पर्यो। अब सर्वोच्च अदालतको आदेश संवैधानिक रूपमा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घले मान्नै पर्ने रहेछ, किनभने उनीहरू तिनवटा तहलाई चाहिँ निर्देशन जारी गरेको छ अदालतले। भनिसकेपछि अब अदालतको आदेशलाई नमान्ने भन्ने कुराहरू आएन। अब अदालतको आदेश साथसाथै अब नेपालको प्रचलित कानुनमा चाहिँ के छ त? प्रदेश सरकार, स्थानीय सरकार केन्द्रीय सरकारलाई चाहिँ अदालतले आदेश दियो। कानुनले चाहिँ के भनेको छ त? अहिलेसम्म कानुनले के भनेको छ त भन्दाखेरि चाहिँ कानुनले पनि के भनेको छ भन्दाखेरि चाहिँ कानुनले पनि स्थानीय सरकार यो तिनवटा तहलाई चाहिँ कानुन बनाउने अधिकार दिएको छ कि छैन त भन्दाखेरि छ। अब यसमा चाहिँ सङ्घ सरकारलाई नेपालको संविधानको धारा 57 र 109 ले तिमीले कानुन बनाउनुपर्छ है, नेपालमा बसोबासो गर्ने प्रत्येक नागरिकको लागि कानुन बनाउनुपर्छ भन्छ। अनि प्रदेश सरकारलाई पनि के भन्छ भने 57 र 197 ले तिमीले कानुन बनाऊ भनेर अधिकार दिएको छ। स्थानीय सरकारलाई पनि केले 57(4) र 221 ले तिमीले कानुन बनाऊ, तिमीले कानुन बनाउँदाखेरि सङ्घले बनाउँदाखेरि नेपालभरि लागू हुने गरी बनाऊ, प्रदेशले बनाउँदाखेरि प्रदेशभरि लागू हुने गरी बनाऊ र स्थानीय सरकारले बनाउँदाखेरि स्थानीय सरकारभित्र लागू हुने गरी बनाऊ भनेर अधिकार त दिएको छ हैन। यो तिनवटा सरकारलाई दिएको छ। त्यो भएको कारणले गर्दा अब कानुन बनाउने काहीँ बाधा छ यिनीहरूलाई? छैन। अब हामीले हेर्ने भनेको चाहिँ अब स्थानीय सरकारलाई एकताल हेरौँ। अब तिनवटा सरकारलाई कानुन बनाउने अधिकार पनि छ, सर्वोच्च अदालतले पनि निर्देशन जारी गर्यो। अब स्थानीय सरकारलाई चाहिँ के छ त? अब किनभने हामी फोकस चाहिँ स्थानीय सरकारमा किन भइराखेका छौँ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ अब हामी स्थानीय सरकारमा जाँदैछौँ। किन जाँदैछौँ? अदालतले आदेश दियो तिमीले कानुन बनाऊ, र अदालतले मात्र होइन, अब कानुनले, नेपालको कानुन र संविधानले पनि तिमीलाई आदेश दिइसकेको छ, अधिकार दिइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब कानुन बनाऊ, प्रत्येक नागरिकको लागि कानुन बनाऊ र प्रत्येक नागरिकको साथसाथै तिमीले विशेष ऐन बनाउन सक्छौ कि सक्दैनौ त भनेर अब हामीले हेर्ने हो। किनभने हामी जाँदाखेरि त आदिवासी जनजातिहरूको लागि चाहिँ कानुन बनाऊ भनेर जाने हो। अब आदिवासी जनजातिहरूको लागि कानुन बनाउनको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ कानुन, ऐन र संविधानले दिएको छ कि छैन भनेर हामीले हेरौँ। अब यसमा स्थानीय सरकारको व्यवस्थापकीय अधिकार नेपालको संविधानको धारा 221 ले दिएको छ, कानुन बनाउने अधिकार दिएको छ। यस संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित छ। यो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गाउँसभा अथवा नगरसभाले चाहिँ ऐनहरू बनाउने अधिकार दिएको छ है। अनि धारा 226 मा चाहिँ गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुनहरू बनाउन सक्नेछ भनिसकेपछि के देखियो भन्दाखेरि चाहिँ स्थानीय सरकारले कानुन बनाउनु पर्छ भन्ने दायित्व चाहिँ नेपालको संविधानले पनि तोकिदिएको अवस्थाहरू छ।
पाउँछ पनि।
अब यो गाउँसभा तथा नगरसभाले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा ऐन बनाउन सक्नेछ र बनाएर चाहिँ यो कार्यविधि ऐन पनि बनाउन सक्छ, नियम पनि बनाउन सक्छ, कार्यविधि पनि बनाउन सक्छ र बनाइसकिसकेपछि चाहिँ राजपत्रमा, अन्तिममा राजपत्रमा चाहिँ यसलाई उल्लेख गरेर चाहिँ प्रकाशित गर्नुपर्छ।
अझ बढाउने।
अब यो हामीले सर हेर्दाखेरि के देखियो भन्दाखेरि स्थानीय सरकारले कानुन बनाउने अधिकार रहेछ हैन। त्यो भित्र कहाँ बनाउने रहेछ स्थानीय सरकारले? आफ्नो टेरिटोरीभित्र र आफ्नो जनताको लागि कानुन बनाउन सक्ने रहेछ हैन। अब कानुन बनाउन सक्ने रहेछ। अब हामी त कानुन मात्रै बनाएर पनि भएन, विशेष कानुन बनाउनको लागि चाहिँ हामी जाँदैछौँ। विशेष कानुन भनेको कस्तो भन्नुहोस् त? आदिवासीहरूको लागि होइन त? आदिवासीहरूको लागि कानुन बनाऊ भनेर जानु भनेको चाहिँ विशेष कानुन बनाउनु, विशेष भनेको चाहिँ आदिवासीहरूको लागि लागू हुने कानुन बनाउनुको लागि हामी चाहिँ अब जाँदैछौँ। अब त्यसको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ के छ त, अधिकार छ त भनेर हेर्ने हो भने चाहिँ नेपालको संविधानको धारा 72 मा के लेख्छ भने आदिवासी जनजातिहरू लगायतको संरक्षण, सशक्तिकरण र विकासको लागि कानुन बनाउन सक्नेछ। किनभने यसमा के लेखियो भन्दाखेरि चाहिँ पछाडि परेका विभिन्न संरचना, कानुन र व्यवहारको कारणले गर्दाखेरि आदिवासी जनजातिहरू पछाडि परेको छ र त्यो पछाडि परेको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको चाहिँ विकास गर्नको लागि चाहिँ विशेष कानुन बनाउन सक्नेछ भनेर धारा 18 ले भन्यो। अनि अर्को चाहिँ धारा 51(3) ख ले के भन्छ भन्दा नेपाल पक्ष भएका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने राज्यको राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति हुनेछ। धारा 51ले के गर्यो भन्दाखेरि चाहिँ सन्धिको कार्यान्वयन गर्ने दायित्व चाहिँ नेपाल सरकारको हुन्छ, कार्यान्वयन गराउने दायित्व भने। अब आइएलओ 169 र युएनड्रिप अथवा घोषणापत्र नेपाल पक्ष भएका सन्धि सम्झौता हो कि होइन भन्नुहोस् त? हो। त्यो भएपछि त आइएलओ 169 अनुसार त कानुन बनाउने दायित्व त कसको रहेछ? नेपाल सरकारको रहेछ, होइन, विशेष कानुन अन्तर्गत। अनि धारा 51 य 8मा के भन्छ भने आदिवासीलाई प्रभाव पार्न कुनै पनि निर्णय गर्दा राज्यले आदिवासीलाई निर्णय प्रक्रियामा सहभागी गराउनु पर्ने र उनीहरूको प्रथा, संस्कृति, ज्ञान, सिप, सामाजिक परम्परा, अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने भन्यो। अब आदिवासीहरूको संरक्षण गर्नको लागि पनि संरक्षण पनि गर्नु पर्यो। संरक्षण गर्नको लागि के गर्नु पर्यो? दस्तावेज त ल्याउनु पर्यो। दस्तावेज भनेको कानुनै हो, होइन? त्यो भएको कारणले गर्दाखेरि अब विशेष कानुनहरू बनाउनु सक्ने रहेछ।